दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 5 गते सोमबार, आज सोमबारे साउनको दोस्रो सोमबार आज विभिन्न तरिकाले महिलाहरूले व्रत गरेर मनाउने गरिन्छ। आज साउनको दोस्रो सोमबार परेको छ। विद्या एमाले अध्यक्ष बन्न पाउनुहुन्न, उमेर हद मैले नै हटाउन लगाएको हुँ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यसबारेमा विशेष जानकारी गिरीश पठाइदिन्छु भन्दै 2,40,000 ठगी गर्ने प्रहरीको फन्दामा। मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा बलात्कार आरोपमा प्रहरीको नियन्त्रणमा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रूपन्देही क्षेत्रमा 3 उपनिर्वाचन, यस्तो छ निर्वाचन आयोगको निर्वाचन कार्यतालिका, कसले लड्दैछन् त रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचन, यसबारेमा पनि जानकारी। चियासनमा ओली विद्या विभाजित हुँदैनौँ, जे गर्छौँ सहमतिबाटै हुन्छ, यस्तो छ नेकपा एमालेको विधान। पूर्व राष्ट्रपतिको पार्टी सदस्यता प्राविधिक विषय भएकाले छलफल आयोग रहेको योगेश भट्टराईको भनाई, यसबारेमा पनि जानकारी। कुलिङ पिरियडमा एमालेका सांसदहरूले हालेको संशोधन प्रति शेखर कोइरालाको गम्भीर आपत्ति, भने यो घोर आपत्ति छ र धोका पनि हो। प्रधानमन्त्री ओलीसँग राजनीतिकै कुरा भयो, अरू विषय आधिकारिक च्यानलबाट आउँछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कर्मचारीमा कुलिङ पिरियड नराख्न राष्ट्रिय सभामा एमालेका 5 सांसदको संशोधन। बालुवाटारमा आकस्मिक बस्यो मन्त्री परिषद बैठक, के के भए त कुराकानी, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। केपी शर्मा ओलीसँग 2 घण्टा 1 to 1 वार्तापछि विद्या भण्डारीको राजनीतिक संवाद, के के भए कुराकानी, यसबारेमा पनि विशेष जानकारी। पूर्व राष्ट्रपति भण्डारीले भनिन् एमाले अध्यक्ष ओलीसँग भेट भयो, अरू विषय भोलि नै सार्वजनिक हुन्छ। यस्तो छ रवि लामिछाने छुट्ने प्रकरण, बालेन शाहले पार्टी खोल्ने चर्चा। कुलमान घिसिङले भने नेतृत्वले गर्दा विद्युत आपूर्ति हुन सकिरहेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनमै केपी शर्मा ओली भ्रमणमा जाने, दुर्गा प्रसाई छुट्ने खबर। र विद्या भण्डारीलाई रोक्न ओलीलाई कति छ सहज, काठमाडौँ विधान संशोधनपछि प्रस्ताव छलफल गर्न माग। अफ्ताब आलम विरुद्ध पुनरावेदन दर्ता गर्दा महाधिवक्ता कार्यालयमा 5वटा आधार, ढुङ्गा खसेर लाग्दा 3 जना भारतीय नागरिक घाइते। नारायणगढ मुगलिङ सडक खण्ड पूर्ण रूपमा बन्द। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नारायणगढ मुगलिङ सडक खण्डको तोइन खोला नजिक ढुङ्गा खसेर लाग्दा 3 जना भारतीय नागरिक घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार भारतको आग्राहा बस्ने 42 वर्षीय रतेन्द्र यादव, सोही स्थानका 33 वर्षीय हर्मोन यादव र 35 वर्षीय हितेन्द्र यादव घाइते भएको जानकारी दिएका छन्। उनका अनुसार घाइते 3 जनाको अवस्था खतरा मुक्त छ। नारायणगढबाट मुगलीतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 80 GP 2928 नम्बरको कारमाथि हिजो दिउँसो ढुङ्गा खसेर लागेको थियो। घाइतेहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाएको आरोप लागेका काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलम सहितलाई सफाई दिने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासको फैसला सच्याउन सर्वोच्चमा पुनरावेदन परेको छ। महाधिवक्ता कार्यालयले शुक्रबार उच्च अदालतका न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले दिएको सफाई बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा पुनरावेदन पेश गरेको हो। उच्च अदालतले जेठ 14 गते इट्टा भट्टामा मान्छे जलाएको ठोस प्रमाण नभएको ठहर गर्दै रौतहट जिल्ला अदालतको आदेश उल्टाउँदै आलम सहितलाई सफाई दिएको थियो। 6वटा कारण दिँदै उच्च अदालतले जघन्य अपराधमा आलमलाई सफाई दिएको थियो। यसमा प्रतिवादीहरूले अनुसन्धान अधिकारी र अदालतमा गरेको इन्कारी बयान, बम विस्फोटको वारदात भएको भनिएकोमा सो वारदात अनुसन्धानबाट पुष्टि हुन नसकेको, विस्फोटकबाट घाइते भएका भनिएका पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तरलाई ट्र्याक्टरमा हाली राजा इटाभट्टामा लगी पोलेको भन्ने ठोस सबुत प्रमाण वादीले पेश गर्न नसकेको जस्ता आधार लिएको छ। त्यस्तै विधि विज्ञान परीक्षण प्रतिवेदनबाट समेत मृतकहरूलाई इटाभट्टामा पोलिएको भन्ने अभियोग दावी पुष्ट हुन नसकेको, पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर अज्ञात अवस्थामा मारेको भन्न नमिल्ने, केही जायरवालाहरूले नै बम विस्फोट नभएको भनी अदालतमा बकपत्र गरेको जस्ता कारण देखाउँदै सफाई दिएको छ। रौतहट जिल्ला अदालतले आलमसहित 4 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। पहिलो संविधान सभाको चुनावमा धाँधली गर्न आलमले काका शेख इन्द्रिसको गोठमा बम बनाउने क्रममा 2064 साल चैत्र 27 गते विस्फोट भएको थियो। घटनाबाट केही व्यक्तिको घटनास्थलमै मृत्यु भएको थियो भने केहीलाई घाइते अवस्थामा घटना लुकाउने उद्देश्यले नजिकैको इटा भट्टामा जलाएको प्रत्यक्षदर्शीको बयान छ। मृतक पिन्टु भनिने त्रिलोक प्रताप सिंहका बुबा श्रीनारायण सिंह, घाइते बिहार सीतामढीका गौरीशङ्कर राम चमार लगायतले सार्वजनिक रूपमा घटनाका बारेमा बोलिरहेका छन्। सिंहले सफाई दिने न्यायाधीश थारू र महर्जनलाई कारबाहीको माग गर्दै न्याय परिषदमा उजुरी दिएपछि परिषदले उनीहरूमाथि अनुसन्धान अगाडि बढाएको छ। परिषदमै हाजिर गराएर उनीहरूमाथि छानबिन भइरहेको स्रोतको दावी छ। महाधिवक्ता कार्यालयले प्रमाणको उचित मूल्याङ्कन नगरी भएको फैसला त्रुटिपूर्ण रहेको दावी गरेको छ। उक्त त्रुटिपूर्ण फैसला सच्याउनु पर्ने महाधिवक्ता कार्यालयले 14वटा आधार कारण प्रस्तुत गरेको छ। महाधिवक्ता कार्यालयबाट सुरुमा मुद्दा नचलाउने भनी भएको निर्णय बदर गर्दै गम्भीरतापूर्वक छानबिन गर्न आदेश भएको अवस्थामा उच्चले दिएको सफाई ठिक नभएको पुनरावेदनमा उल्लेख गरिएको छ। पुनरावेदनमा पत्रमा भनिएको छ, मुद्दा नचलाउने गरी भएको मिति 2065 3 महिना 9 गतिको जिल्ला सरकारी वकिल कार्यालय रौतहटको निर्णयलाई सदर गरेको पुनरावेदन सरकारी वकिल कार्यालय हेटौडाको निर्णयलाई समेत सदर गर्ने महाधिवक्ताको कार्यालयको मिति 2065 3 महिना 30 गतेको निर्णय उत्प्रेषणको आदेशद्वारा बदर गरिएको छ। उक्त मुद्दाको गम्भीर रूपले अनुसन्धान गरी कारबाही गर्नु भनी आदेश भएको हुँदा घटित वारदातका सम्बन्धमा सर्वोच्च अदालतबाट भएको आदेशलाई समेत उपेक्षा गरेको स्पष्ट देखिएको हुँदा प्रस्तुत फैसला त्रुटिपूर्ण छ। महाधिवक्ता कार्यालयले घटनास्थलमा बम विस्फोट भएको प्रमाणलाई बेवास्ता गरेको दावी गरेको छ। प्रत्यक्षदर्शीको बयान लगायतका प्रमाणहरूबाट घटनास्थलमा बम विस्फोट भएको तथ्यलाई उच्च अदालतले अस्वीकार गरेको पुनरावेदनमा लेखिएको छ। घटनास्थल इन्द्रेश मियाको गोठघरमा नयाँ बाँस र छाना खपडाले छाएका फेला परेको थियो। खरानीका बोरा बरामद भएको तथा नयाँ बाँस प्रयोग भएको भन्ने घटनास्थल मुचुल्कामा उल्लेख भएको देखिएबाट घटनास्थलमा बम विस्फोट भएको भन्ने थप पुष्टि भएको तथ्यलाई अनदेखा गरिएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराज झा पक्राउ परेका छन्। कलिली युवतीलाई एयर होस्टेस बनाइदिने प्रलोभनमा जबरजस्ती करणी गरेको आरोप लागेका उनलाई प्रहरीले हिजो काठमाडौँबाट पक्राउ गरेको छ। जबरजस्ती करणीको जाहेरीपछि फरार अहिराम भारतमा लुकीछिपी बस्दै आएका थिए। हालै नेपाल छिरेका उनी काठमाडौँमा गोप्य रूपमा बसेको सूचनाको आधारमा प्रहरीले हिजो फेला पारेको बुझिएको छ। चैत्र 25 गते उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि महिला आयोगमा यसबारे उजुरी परेको थियो। मधेसबाडी साप्ताहिक सम्बन्ध अहिराज केपी शर्मा ओलीको अघिल्लो प्रधानमन्त्रीत्व कालमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको सिफारिससहित 2 नम्बर प्रदेशको गभर्नर नियुक्त भएका थिए। उनीमाथि काठमाडौँको बानेश्वरमा गत वर्ष जेठमा एक युवतीमाथि बलात्कार गरेको आरोपमा जाहेरी परेको हो। प्रहरीका अनुसार उनलाई हिजो जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएर 5 दिनको म्याद थप गरिएको छ। उता अहिराजले पनि ती महिला विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा जाहेरी दिएको बताइन्छ। गत चैत्र 25 गते प्रहरीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएपछि उनी फरार भएका थिए। अहिराज 2077 फागुन 7 गतेदेखि 2078 साउन 32 सम्म मध्य प्रदेश प्रमुख थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति एवं नेकपा एमाले नेत्री विद्यादेवी भण्डारीले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग राजनीतिक संवाद भएको बताएकी छन्। हिजो आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा उनीहरूबीच 2 घण्टा 1 to 1 भेटवार्ता भएको थियो। भेटवार्तापछि प्रतिक्रिया दिँदै भण्डारीले यस्तो बताएकी हुन्। उनले आफ्नो सदस्यता पहिले नै नवीकरण गरिसकिएको उल्लेख गर्दै बाँकी काम आधिकारिक च्यानलबाट हुने समेत बताएका छन्। पार्टीभित्र भण्डारीको एमाले सदस्यता नवीकरण र सक्रिय राजनीतिमा आगमनले चर्को बहस भइरहेका बेला उनी हिजो ओली र भण्डारी बीच गम्भीर भेटवार्ता भएपछि उनी अब एमालेको सदस्य नै रहिसकेको पुष्टि भएको छ, जसले गर्दा नेकपा एमालेमा नयाँ तरङ्ग ल्याइदिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि हालतमा उनको सदस्यता नवीकरण नगर्ने पक्षमा थिए, तर उनको नवीकरण भने पहिले नै भइसकेपछि नेकपा एमालेमा बवण्डर मच्चिने अब निश्चित देखिएको छ। विधान संशोधन प्रस्तावमाथि छलफल गर्न शुक्रबार र शनिबार साउन 2 र 3 गते नेकपा एमालेको पोलिट ब्युरो बैठक बस्यो पार्टी कार्यालय च्यासलमा। तर बैठकमा विधान संशोधनको भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किने विषयले बढी चर्चा पायो। त्यसैगरी सार्वजनिक भए विधान संशोधन प्रस्तावको छलफलका विषय पनि भण्डारी नेकपा एमाले राजनीतिमा फर्किने विषयले चर्चा किन नपाउनु? उनले एमालेको पार्टी सदस्य नवीकरणको घोषणा गरेको महिना दिन पनि पुगेको छैन। हुन त उनले वर्ष दिन अघि नै पार्टी सदस्यता नवीकरण गरिसकेकी थिइन्। त्यस विषय एमाले र उनी स्वयंले पनि लुकाए। असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा देशमा धेरै काम गर्न बाँकी रहेको भन्दै भण्डारीले पार्टी सदस्यता नवीकरण गरेको जानकारी गराएकी थिइन्। त्यसले नेकपा एमालेमा तरङ्ग ल्याइदिएको छ। नेकपा एमालेको भावी अध्यक्षका रूपमा उनलाई हेरिन थालिएपछि एमालेको संस्थापन पक्ष तर्सिएको छ। त्यसैले 2 दिन चलेको पोलिटब्युरो बैठकले उनको पार्टी सदस्यता नवीकरण पेन्डिङ रोक्नुमा राखिदिएको छ। तर भण्डारीलाई रोक्ने गरी र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सहज हुने गरी बैठकले विधान संशोधन गर्ने प्रस्ताव भने पारित गरेको छ। बैठकले 70 वर्ष उमेर हद र 2 कार्यकालपछि अर्को पटक कार्यकारी पदमा बस्न नपाउने प्रावधान हटाउने प्रस्ताव भने स्वीकृति गरेको हो। ओली अर्को पटक 11औं महाधिवेशनबाट पनि पार्टी अध्यक्ष बन्ने आकांक्षामा छन्। उनलाई चुनौती दिने गरी भण्डारीले सार्वजनिक रूपमै आफू अध्यक्ष बन्न तयारी रहेको बताएपछि ओलीको निद्रा हराम भएको थियो। ओलीलाई चुनौती दिने गरी सार्वजनिक रूपमै भण्डारीले अभिव्यक्ति दिन थालेपछि नेकपा एमालेको संस्थापन पक्ष ओली पक्ष तर्सिएको छ। पूर्व राष्ट्रपति राजनीतिमा फर्किन मिल्ने कि नमिल्ने भन्नेमा एमाले नेताहरू पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्किने विषय स्वागत योग्य रहेको कुरा बताइसकेका छन्। ओली निकट एमाले महासचिव शङ्कर पोखरेल नै गएको पुसमा जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्किने विषय स्वागत योग्य कुरा रहेको बताएका थिए। तर अहिले उनी नै भण्डारीको पार्टी सदस्यता नवीकरणको विषयलाई लिएर अध्यक्ष ओलीको धारमा काँध थाप्न पुगेका छन्। ओलीले पूर्व राष्ट्रपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्किने विषय गम्भीर विषय भएको सार्वजनिक रूपमा भनिसकेका छन्, जुन उनको फेरि अध्यक्ष बन्ने आकांक्षासँग जोडिन्छ। आफ्नो आकांक्षा अनुसार 70 वर्षे उमेर हद र 2 वर्षे कार्यकाल प्रावधान हटाएको पोलिटब्युरो बैठकले भण्डारीको पार्टी सदस्यता नवीकरण भने रोकेको थियो, तर उनको सदस्यता नवीकरण भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। विद्यालय रोक्न कति छ त ओलीलाई सहज? पोलिटब्युरो बैठकले विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण रोकेको सार्वजनिक जानकारी गराए पनि संस्थापन इतर भण्डारी पक्ष समूह त्यसलाई मान्न तयार छैन। शनिबार पोलिटब्युरो बैठकको निर्णय सार्वजनिक प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले हाललाई भण्डारीको सदस्यता रोकिएको बताएका थिए। तर हिजो बसेको ओली र विद्यादेवी भण्डारीको वार्तामा भने उनको नवीकरण एक वर्ष पहिले नै भएको खुलेको छ। भण्डारी समूह भने सदस्यता नवीकरण रोक्ने विषयमा कुनै निर्णय नभएको बताएको छ। सदस्यता नवीकरण भएको विषय महासचिव शङ्कर पोखरेलले एक वर्ष पहिले नै नवीकरण भएको भनेको विषय हो, होल्ड रोकिएको छैन, पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने। आइतबार ओली भण्डारी बीच पार्टी कार्यालय च्यासलमा भएको भेटका क्रममा पोखरेलले सञ्चारकर्मीसँग पार्टी सदस्यताका विषयमा बाहिर कसरी आउँछ त्यो फरक कुरा भएको बताए। उनी ओली पक्षका रूपमा चिनिँदै आएका नेता हुन्, तर पछिल्लो समय भण्डारीको पक्षमा खुलेरै लागिरहेका छन्। भण्डारीको पक्षमा वरिष्ठ उपाध्यक्ष नै खुलेर लागिरहेको समयमा अब ओलीलाई भण्डारी रोक्न सहज हुने देखिँदैन। 2 दिन बसेको पोलिटब्युरो बैठक समेत पोखरेलले ओलीसँग उमेर हद 2 वर्ष कार्यकाल हटाउन नहुने भन्दै असहमति जनाएका थिए। सुरुदेखि नै भण्डारीको पक्षमा माहौल बनाइरहेका स्थायी कमिटी सदस्य कर्ण थापाले भण्डारीको सदस्यता नवीकरणको विषयमा अध्यक्ष ओली जानकार रहेको बताए। भण्डारीको सदस्यता रोकिएको विषयमा आइतबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीले गरेको प्रश्नमा थापाले भने सदस्यता नवीकरणको विषयमा अध्यक्ष केपी शर्मा ओली जानकारी नहुने भन्ने कुरै होइन, अहिले किन विरोध गर्नुभयो छ हामीलाई थाहा भएन। एमाले सचिव योगेश भट्टराई पार्टी सदस्यता विषयलाई अझ हल्का रूपमा हेर्छन्। उनी यसलाई प्राविधिक विषय भएको र आवश्यक परेमा तत्कालै सदस्यता नवीकरण गर्न सकिने पनि पहिले गरेको भए पनि नगरेको जस्तो बनाउन सकिने उनको भनाइ छ। पार्टी सदस्यता नवीकरण भन्ने प्राविधिक विषय हो, पहिले राजनीतिक विषय टुङ्गिनुपर्छ। आइतबार सञ्चारकर्मीसँग योगेश भट्टराईले भनेका थिए। पार्टीले चाहेमा तत्कालै भण्डारीको पार्टी सदस्यता नवीकरण हुने पनि उनको दावी छ। ओलीसँगको छलपछि भण्डारीले आइतबार आफूले पहिले पार्टी सदस्यता नवीकरण गरिसकेको बताएका थिइन्, जसले गर्दा नेकपा एमालेमा नयाँ तरङ्ग सिर्जना भएको छ। अब एमाले भित्र गुट र उपगुटको लडाईँ निकै दह्रो तरिकाले हुने देखिएको छ, किनकि अब विद्या पक्ष र ओली पक्ष बीचको मनमुटावले पार्टी विभाजन त हुने होइन भन्ने एमालेमा तरङ्ग पैदा छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले लिडरसिपको फेलियरले गर्दा लोड सेडिङ भइरहेको बताएका छन्। नागरिक संवादमा कुराकानी गर्दै कुलमान घिसिङले यस्तो बताएका हुन्। पावर नपुगेर होइन, लिडरसिपको फेलियर हो यो। लिडरसिपले हेर्नुपर्छ, म्यानेजमेन्ट कहाँ गए हेर्नुपर्छ, कहाँ के भइरहेको छ, कुन ठाउँमा के भइरहेको छ, म्यानेजमेन्टले काम गरिरहेको छ कि छैन उनले भनेका छन्। उनले पावर नपुगेर लोड सेडिङ भइरहेको भइ नरहेको गरेका छन्। बत्ती निर्यात गरिरहेको सन्दर्भमा नेपालभित्र 3 देखि 5 घण्टा लोडसेडिङ हुनु दुखद विषय रहेको कुरा उठाएका छन्। बत्ती नपुगेर लोडसेडिङ भएको होइन, बत्ती छ, हामीले अहिले एक्सपोर्ट गरिरहेका छौँ, बत्ती बेचिरहेका छौँ, तर यहाँभित्र 3 घण्टा, 4 घण्टा, 5 घण्टा बत्ती काटिरहन्छ। यो भनेको म्यानेजमेन्टले गम्भीर रूपमा रिभ्यू गर्नुपर्छ। प्राधिकरणकै नेतृत्वमा रहेका घिसिङ 2081 चैत्र 11 गते सरकारको बर्खास्तीमा परेका हुन्। त्यसयता सरकारले प्राधिकरणको जिम्मेवारी हितेन्द्रदेव शाक्यलाई दिएको छ, तर पछिल्लो समय झ्याप झ्याप बत्ती गइरहने समस्या छ। यसबारे प्रश्न गर्दा घिसिङले लिडरसिपको कमजोरी र फेलियर भएको समेत स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेताहरूलाई टुकुचमा गाडिदिनेदेखि सिंहदरबार जलाइदिने धम्की फेसबुकबाट दिएर अराजकता मचाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अचेल चुपचाप छन्। काठमाडौँ भ्यू टावर प्रकरणमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि प्रहार गरेको क्षेप्रास्त्र उल्टै आफूतिर सोझियो। त्यही कारण उनी महानगरमा अल्पमतमा मात्रै परेनन्, बजेट नै ल्याउन नसक्ने स्थितिमा पुगे। अन्य जनप्रतिनिधि र केन्द्र सरकारलाई गलाउने रणनीति असफल भएपछि असार अन्तिम साता बजेट आइसकेको छ। तर 2079 को चुनावमा बालेन झाई स्वतन्त्र उम्मेदवारी दिएर धरान उपमहानगरपालिकाको मेयर बनेका हर्क साम्पाङको स्वाङ भने अझै उस्तै छ। धरानमा खानेपानीको समस्यालाई मुद्दा बनाएर मेयर बनेका उनी अहिले त्यही मुद्दामा पिल्सिएका छन्। केही महिना अघि खाली गाग्रो लिएर सिंहदरबार छिरेका हर्कले बेला बेला श्रमदान गरिरहेका हुन्छन्, तर श्रमदान भनिए पनि डोर हाजिरी गरेर श्रमदान गर्नेहरूले भत्ता लिने गरेको भने छुट्टै कथा छ। काठमाडौँमा आएर धरानमा खानेपानीको समस्या भयो बताउने तिनै मेयरले भने खानेपानी मन्त्री प्रदीप यादवसँग न्यु खोजिरहेका छन्। धरान पुगेका बेला यादवले त्यहाँको खानेपानी सम्बन्धी समस्याको दीर्घकालीन समाधानका लागि लागेका थिए, तर मेयर भने छलफलमा आएनन्। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले धरानको समस्या समाधान गर्न मलाई पटक पटक निर्देशन दिनुभएको छ, तर यहाँ छलफल गर्न आएको बेलामा धरान नगर प्रमुखले समय दिनु भएन, यो दुःखद विषय हो, प्रदीप यादवले भने। मन्त्री यादवका अनुसार सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधानका लागि चालु आर्थिक वर्षमा 4 करोड बजेट विनियोजन गरिसकेको छ। धरान नगरपालिकाले उक्त बजेट लिन मानिरहेको छैन, यसले समाधान प्रक्रिया ढिलो बनिरहेको छ। उनले भने समस्या समाधानका लागि विनियोजन बजेट स्वीकार गरी सहकारी मार्फत दीर्घकालीन उपाय अवलम्बन गरौँ। केन्द्रको बजेट पनि लिन नमान्ने, छलफलमा पनि सहभागी नहुने तिनै मेयर साम्पाङ भने टिकटक लाइभमा झुल्किन्छन्। उपमेयर ऐन्द्र विक्रम मेघासँग लफडा मच्चाएका साम्पाङले चालु आर्थिक वर्ष 2082-83 को बजेट पनि ल्याएका छैनन्, जबकि गत 10 असारभित्र बजेट ल्याएर पनि असारभित्रै बजेट पारित गरिसक्नुपर्ने प्रावधान हो। धरानको बजेट निर्माणका लागि भन्दै बजेट सीमा निर्धारण समितिको बैठक 8 पटक बसिसकेको छ, सहमति जुटेको छैन। सहमतिको 9 बैठक हिजो आइतबार बस्ने भने तापनि बस्न सकेन। आइतबारको बैठकमा सहमति जुटे बजेट निर्माणको प्रक्रिया अगाडि बढ्ने आशा गरिएको थियो। उनका अनुसार राजस्व परामर्श समितिले 2 अर्बको बजेट सीमा दिएको छ। सोही सीमाभित्र रहेर बजेट सीमा निर्धारण समितिभित्र सहमति खोज्ने प्रयास भइराखेको छ। यो समितिको संयोजक नगर प्रमुख छन्, तर 8 पटक बसेको बैठकमा सहमति नजुटेको उपप्रमुख मेघाले बताए। 8 पटक बैठक बस्यो तर सहमति जुटेन, भोलि फेरि बस्ने कुरा छ। हामी सबैको कमजोरीका कारणले यो सहमति नभएको सीमा निर्धारण समितिमा हामी छौँ। बजेट निर्माण नभए पनि कार्यपालिका बैठकले करार र ज्यालादारी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको छ। असार 25 गते बसेको कार्यपालिका बैठकले ज्यालादारी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्षको साउने सोमबारका दिन पशुपतिनाथ दर्शनमा आउनेले निशुल्क यातायात सुविधा पाउने भएका छन्। धार्मिक सांस्कृतिक पत्रकार समाज नेपाल रेकजोनका नवनिर्वाचित पदाधिकारी एवं कार्यसमिति सदस्यहरूसँग हिजो भएको अन्तर्क्रियामा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव सुभाष चन्द्र जोशीले निशुल्क बस सेवा दिने बताए। धर्म संस्कृतिसँग सम्बन्धित संस्था र यातायात व्यवसायीको सहयोगमा साउन 5 गते पहिलो सोमबारदेखि यस्तो सुविधा दिन लागि जानकारी दिएका छन्। सोमबारदेखि 4वटा सार्वजनिक बसले चक्रपथ घुमेर पशुपतिनाथ आउने दर्शनार्थीलाई निशुल्क सेवा दिनेछन्। यसमध्ये 2वटा बस गीता प्रेसको नेपाल स्थित बुक डिपोले व्यवस्था गरेको छ र 2वटा बस यातायात व्यवसायी उच्च राष्ट्रिय महासंघले गरेको सदस्य सचिव जोशीले जानकारी दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच आइतबार अपराह्न एक घण्टा लामो भेटवार्ता भयो। त्यसअघि शनिबार एमाले पोलिटब्युरो बैठकमा अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीबारे आफूले कुराकानी गर्ने र त्यसपछि पार्टी केन्द्रीय कमिटीले निर्णय गर्ने उल्लेख गरेका थिए। सोही अनुसार नै प्रधानमन्त्री ओलीले र पूर्व राष्ट्रपति भण्डारी बीच भेटवार्ता भएको हो। अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारी बीच के कुराकानी भयो होला? ओलीसँगको भेटपछि भण्डारीले पार्टीमा कुनै महत्त्वपूर्ण जिम्मेवारी पाउलिन् वा उनले नवीकरण गरेको सदस्यताले मान्यता नदिएर एमाले राजनीतिमा उनलाई निरुत्साहित गरिएला भन्ने प्रश्न व्यापक थियो। शनिबार पोलिटब्युरो बैठक समापनका क्रममा भण्डारीको सदस्यता र जिम्मेवारीबारे ओली जुन रूपमा प्रस्तुत भए त्यसलाई आधार मान्ने हो भने आइतबारको भेटवार्तामा जिम्मेवारीबारे भण्डारीलाई ओलीले के जवाब दिए होलान् भन्ने अनुमान लगाउन सजिलै छ। नाम उल्लेख गर्न नचाहने एक पोलिटब्युरो सदस्यका अनुसार पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमालेको नेतृत्व अध्यक्ष पाउने कुनै सम्भावना नरहेको दावी ओलीले गरेका थिए। लेखेर राख्नुहोस्, विद्या भण्डारी एमालेको अध्यक्ष कुनै पनि हालतमा बन्न सक्नुहुन्न, ओलीले ठोकुवा नै गरेका थिए। यस्तो ठोकुवा गर्नु अघि ओलीले राष्ट्र अध्यक्ष नेपाली सेनाको परामाधिपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा आउनु पूर्णतः गलत रहेको बताएका थिए। उनले पूर्व राष्ट्रपति भण्डारी एमाले अध्यक्ष बन्ने नसक्ने ठोकुवा मात्रै गरेनन्, एमालेमा रहन्जेलसम्म आफू फर्स्ट म्यानकै रूपमा रहने दावी पनि गरे। यो कुरा पनि बुझिराख्नुहोस्, अब केपी ओली एमालेमा कसैको सेकेन्ड म्यान भएर बस्दैन। ओलीको भनाइ थियो, सेकेन्ड म्यान हुने अवस्था आयो भने छोडेर हिँड्छु। ओलीको यो चेतावनी एमाले राजनीतिमा फर्केर एमाले अध्यक्ष बन्ने पूर्व राष्ट्रपति भण्डारीको योजनाप्रति लक्षित थियो। सेकेन्ड म्यान हुने अवस्था आयो भने छोडेर हिँड्छु भन्ने भनाइले कतै भण्डारी एमाले अध्यक्ष बनिन् भने पार्टी फुटाउने ओलीको योजना त होइन भन्ने प्रश्न पनि खडा भएको छ। यो आशंका मेट्ने प्रयास पनि ओलीले त्यहीँ गरे। छोडेर हिँड्छु भनेको अन्यत्र कतै जान्छु भनेको होइन, घर बालकोट जान्छु र ढुक्कसँग बस्छु भनेको। बैठकमा हाँसोको फोहोरा छुट्ने गरी ओलीले थपे, मेरो आफ्नो घरमा फर्स्ट म्यान हुने त मै हो नि, त्यहाँ मलाई फर्स्ट म्यान हुनबाट कसैले रोक्न सक्दैन। पद ललुपताका कारण आफू नेतृत्वमा बसिराख्न खोजेको होइन र एमालेका लागि आफ्नो नेतृत्व किन अनिवार्य छ भन्ने विषयमा पनि ओलीले लामो पृष्ठभूमि सहितको स्पष्टीकरण दिएका छन्। त्यसक्रममा उनले आफूले चाहेको भए दास ढुङ्गा दुर्घटनापछि नै महासचिव बन्न सक्ने उल्लेख गरे र महासचिव चयनका लागि भएको केन्द्रीय कमिटी बैठकको सन्दर्भको लामो व्याख्या गरे। ओली 2050 को जेठतर्फ फर्केपछि अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराले अहिले किन पुरानो सन्दर्भ कोट्याउनु पर्यो भन्दै असन्तुष्ट पोखेका थिए। पुरानो सन्दर्भ नकोट्याई साथीहरूले कुरा नबुझ्ने भए ओलीले बोहरालाई जवाब दिए, कुरा बुझाउनका लागि त्यो कुरा मैले भन्ने पर्ने भयो। त्यसपछि ओलीले ईश्वर पोखरेल, अमृत बोहरा, अष्टलक्ष्मी शाक्य, युवराज गेवालीतर्फ आफ्नो औला सोझाए र उनीहरूलाई देखाउँदै भने, 2050मा मलाई महासचिव बन्नुपर्छ भन्ने प्रस्ताव समर्थन गर्ने नेताहरू यही बैठकमा हुनुहुन्छ।